मिडिया हाउसका प्रबन्ध निर्देशक हरि कार्की लक्कीज्यू, युवा व्यवसायी विशिष्ट अतिथिज्यू, सबै साथीहरू, अब हामी एउटा महत्त्वपूर्ण समयमा पनि छौँ र सङ्क्रमणको समयमा पनि छौँ। देश मात्रै नभइकन विश्वभरि नै कोरोनाको महामारी फैलिरहेको अवस्थामा र नेपाल अहिले कम्युनिटी ट्रान्समिसन फेजमा गएको अवस्थामा भनेको तेस्रो स्टेजमा गएर एउटा कम्युनिटी हाई रिस्क भएको अवस्थामा हामी यो लक्की मिडिया हाउस चितवनद्वारा 2077 को आफ्नो नियमित एउटा वार्षिक कार्यक्रम अन्तर्गतको यो पात्रो विमोचनमा छौँ। सर्वप्रथम त यो सङ्क्रमण र महामारीका बावजुद राज्यले तोकेको सोसल डिस्टान्सिङ र त्यो सन्देशसहितको जम्मा 3 जना हामी भएर यो प्रोग्राम गर्ने खालको जुन फर्मुलेसन गर्नुभएको छ र मिडिया मार्फत जोडिने एउटा वातावरण गराइदिनु भएको छ। म लक्की मिडिया हाउसको समग्र परिवारलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु, किनभने यस्तो अवस्थामा पनि उहाँहरूले आफ्नो नियमित काम छोड्नु भएको छैन। भने भरतपुर अस्पतालको अध्यक्षको हिसाबले 15 वर्ष एउटा चिकित्सकको रूपमा काम गरेको हिसाबले चितवनलाई, भरतपुरलाई स्पेसल्ली मेडिकल सिटीको रूपमा आफूले भन्दै गरेको र त्यसको एउटा अभियानमा जोडिएको चाहिँ एउटा व्यक्ति भएको हिसाबले र कोरोनाले देशैभरि चारैतिरबाट घेरेर चितवनलाई उच्च जोखिम एरियामा राखेको हिसाबले म उच्च सतर्कता रहन, लकडाउनलाई अक्षरशः र व्यावहारिक रूपमा पालना गर्न, आफूले लिनुपर्ने व्यक्तिगत होसियारीको रूपमा नमस्कारको फर्मुला, ह्यान्ड वासिङको फर्मुला, आवश्यक पर्दा लगाउने मास्क र सोसल डिस्टेन्सिङ तथा आफूले जानेका विषयवस्तुलाई मिडिया मार्फत साटासाट गरेर सतर्क रहने अभियानमा जोडिन म सबैलाई अनुरोध गर्दछु। र यो वर्ष विशेष वर्ष हो र विशेष वर्षको जानकारीको रूपमा 77 सालको पात्रो आएको छ। यो पात्रो सँगसँगै हामीले महामारीलाई एक वर्षको टोटल मूल्याङ्कन गर्दा यो पात्रोले जसरी हामीलाई हरेक दिन र तिथि मिति जानकारी गराउँछ, त्यसरी नै हामीले 77 सालको कोरोनालाई धेरै दुःखको रूपमा सम्झिन नपर्ने दिन आओस्, किनभने हरेक विश्वको उदाहरण हेऱ्यो भने कम्युनिटी ट्रान्समिसनमा गएपछि एउटा प्लेटो फेज आउने र त्यसपछि डाउनफल हुने गरेको देखिन्छ। हामी नेपालीहरूको सङ्ख्यात्मक हिसाबले अहिले 219 को हाराहारीमा अहिलेसम्मको लेटेस्ट अपडेट भए तापनि रोगको कारणले गर्दा हुने हताहतीको हिसाबले हामी लक्की भन्नुपर्छ, किनभने मलाई लाग्छ आजको मितिसम्म अस्पतालमा क्रिटिकल केयरको हिसाबले रोगीहरू हुनुहुन्न। र आजै अर्को एउटा सुखद दिन पनि भएको छ। चितवनमा कोरोनाको कारणले गर्दा 27 दिन अगाडिबाट एडमिटेड 63 वर्षीय महिलालाई आज हामीले सकुशल डिस्चार्ज गरेका छौँ, हाँसी खुसी उहाँलाई पठाएका छौँ र चितवन अहिलेको लागि कोरोना मुक्त भएको छ। तर नेपालगञ्जदेखि अगाडि कपिलवस्तुसम्म, वीरगञ्जदेखि 87 जनासम्मको वीरगञ्जको सङ्ख्या र काठमाडौँसम्म पनि कोरोनाको सङ्क्रमण देखिएको अवस्थामा मध्य भागमा रहेको, ट्रान्सफरको हिसाबले पनि अलि बढी रिस्कमा रहेको चितवन भएको हिसाबले हाम्रो होसियारी सतर्कता हर हिसाबले अबको मिनेटमा झन् बढी हुने देखिन्छ। एक हिसाबले हामी सफल छौँ भने यो कोरोना विरुद्धको लडाइँमा हाम्रो चितवनको लडाइँ पनि डिफ्रेन्ट खालको छ। म आदरणीय सबै सबै अग्रजहरू, यो लडाइँमा समाहित हुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र यसलाई पोजिटिभ भाइब दिनुहुने सबै सबै मिडियाका साथीहरूलाई चाहिँ हार्दिक नमन पनि गर्न चाहन्छु। र आगामी दिनमा यहाँहरूले जुन हिसाबको एक्सपेक्टेसन व्यक्तिगत रूपमा र संस्थागत रूपमा भरतपुर अस्पतालको तर्फबाट डाक्टर भोजराजबाट एक्सपेक्ट गर्नुभएको छ, त्यो न मैले विगतमा कुनै किसिमको मिस्टेक गरेको आफूले ठान्छु, न भविष्यमा पनि यहाँहरूको नजरमा नजर गिर्ने काम गर्नेछु। एज अ स्वास्थ्यकर्मीको रूपमा पनि र एज अ व्यवस्थापकको रूपमा पनि अस्पताललाई एउटा सेन्टर अफ एक्सलेन्स बनाएर कोरोना लगायतका कुनै पनि महामारी र भवितव्यहरू भविष्यका दिनहरूमा पनि चितवनमा आइलाग्दा त्योसँग लड्न सक्ने बलियो खम्बा र बलियो स्तम्भको रूपमा भरतपुर अस्पताल देख्नुहुनेछ यहाँहरूले मेरो कार्यकालमा भन्ने मेरो तर्फबाट व्यक्तिगत रूपमा यहाँहरूलाई आश्वस्त पनि पार्दै लक्की मिडिया हाउस चितवनद्वारा वर्षको दर्पणको रूपमा यो चाहिँ जुन पात्रो विमोचन भएको छ, यो भित्तामा रहेर, सबै भित्ता भित्तामा रहेर हामीले यो वर्षको समग्र तिथिमिति अब शुभ हुने डेटको शुभारम्भको रूपमा आजको दिनलाई चाहिँ हामीले मानौँ र उहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ र यहाँहरू सबैको साथको लागि धन्यवाद। नमस्कार।